नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एसपी च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले खुलाएको एचए को अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु। आज चाहिँ म तपाईहरुलाई हेल्थ असिस्टेन्ट एचए को अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु। योभन्दा अगाडि चाहिँ मैले अन्य पदको अनलाइन फर्म भर्ने तरिका सिकाएको थिएँ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ हेल्थ असिस्टेन्टको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। यो चाहिँ कोशी प्रदेशको भए पनि तपाईले जुनसुकै प्रदेशमा पनि तपाईले यो तरिकाबाट तपाईले फर्म भर्न सक्नुहुन्छ है। तपाईले तरिका यही फलो गर्ने हो, वेबसाइट मात्रै फरक हुन्छ है। सम्पूर्ण प्रदेशको वेबसाइट फरक फरक हुन्छ, तर फर्म भर्ने प्रोसेस चाहिँ सेम नै हुन्छ है, केही फरक हुन्न। तपाईले कोशी प्रदेशको एचएमा फर्म भर्न जान्नुभयो भने तपाईले अन्य प्रदेशले खुलाएको विज्ञापनहरूमा पनि तपाईले अनलाइन आवेदन दिन सक्नुहुन्छ आफै। तर तपाईलाई फर्म भर्न डर लाग्छ, बिगार्छु जस्तो लाग्छ भने तपाईले मलाई सम्पर्क गर्नुहोला है। म तपाईको फर्म भरिदिनेछु, तर तपाईले चाहिँ मलाई फर्म भरिदिएको सट्टा चाहिँ केही सर्भिस चार्ज चाहिँ पे गर्न पर्ने हुन्छ। म चाहिँ तपाईलाई धेरै लिँदैन, एउटा फर्म भरेको 150 लिनेछु। तपाईले मलाई फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईले त्यहाँदेखि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ म तपाईको चाहिँ अनलाइन फर्म भरिदिन्छु म आफै। तपाईले चाहिँ यो भिडियो हेरेपछि मजाले भर्न सक्नुहुन्छ है। मलाई सम्पर्क गर्न पनि पर्दैन, तपाईको पैसा पनि बच्ने भयो, तपाईलाई नलेज पनि हुन्छ। त्यसैले तपाईले चाहिँ आफै भर्ने कोसिस गर्नुहोला। अब चाहिँ म तपाईलाई चाहिँ फर्म भर्ने तरिका सिकाउँछु। सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले PSC Koshi भनेर सर्च गरिदिनु होला। तपाईले कर्णालीको फर्म भर्दै हुनुहुन्छ भने तपाईले PSC Karnali भनेर सर्च गर्नुहोला। तपाईले गण्डकीको फर्म भर्दै हुनुहुन्छ भने तपाईले PSC Gandaki भनेर सर्च गरिदिनु होला। तपाईले कुन प्रदेशमा फर्म लगाउन चाहनुहुन्छ त्यो अनुसार तपाईले सर्च गर्नुहोला। PSC Gandaki हुनसक्छ, PSC Koshi हुनसक्छ, PSC Lumbini हुनसक्छ, PSC Bagmati हुनसक्छ। त्यो अनुसार तपाईले सर्च गरिदिनु होला। अहिले चाहिँ कोशीको फर्म खुलेको कारणले चाहिँ म चाहिँ PSC Koshi भनेर सर्च गर्छु है। तपाईहरुले चाहिँ अन्य प्रदेशको लागि पनि यसरी फर्म भर्न सक्नुहुन्छ है। फर्म भर्ने प्रोसेस सेम नै हुन्छ, वेबसाइट मात्रै फरक हो है। तपाईले PSC Koshi भनेर सर्च गरिदिनु होला। त्यसपछि तपाईले फर्स्टमाको वेबसाइटमा जानु होला है। तपाईले यहाँ हेर्नु होला psc.koshi, Koshi छ कि नै, तपाईले कुनमा कर्णाली छ कि नै त्यो चेक गर्नु होला है। psc.karnali छ कि नै त्यो चेक गर्नु होला तपाईले। नत्र तल पनि छ, यहाँदेखि भर्न सक्नुहुन्छ तपाईले psconline.p1.gov बाट पनि तपाईले यहाँदेखि तपाई जान सक्नुहुन्छ, यहाँदेखि तपाईले फर्म भर्न सक्नुहुन्छ। नत्र तपाईले यो फर्स्टमाको वेबसाइटमा जानु होला। यसलाई क्यान्सल गरिदिनु होला। तपाई चाहिँ वेबसाइटभित्र छिरेपछि तपाईले अनलाइन दरखास्त भनेको चाहिँ अनलाइन आवेदन त्यो खोज्नु होला है। सबै प्रदेशमा हुन्छ यो, खोज्नु होला तपाई। अनलाइन आवेदन हुनसक्छ, अनलाइन एप्लिकेसन हुनसक्छ, त्यो खोज्नु होला तपाईले। त्यसपछि तपाईले यसमा क्लिक गर्नु होला है। अनलाइन दरखास्त भनेर चाहिँ यसमा क्लिक गर्नु होला। तपाईसँग चाहिँ यसको पहिले नै एकाउन्ट छ भने तपाईले आफ्नो इमेल अथवा युजर नेम र पासवर्ड राखेर तपाई लगइन गर्न सक्नुहुन्छ है। सबै प्रदेशको लागि चाहिँ फरक फरक एकाउन्ट हुन्छ है। यो चाहिँ कोशीको लागि मैले गर्दैछु। तपाईले कर्णाली प्रदेशको लागि भने तपाई अर्को एकाउन्ट खोल्न पर्ने हुन्छ कर्णालीको वेबसाइटमा गएर। तपाईले अहिलेसम्म कोशी प्रदेशमा आवेदन दिनुभएको छैन भने तपाईले चाहिँ यो दर्ता गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसै तपाईले पहिलो नाम लेख्नुहोला, आफ्नो बिचको नाम लेख्नुहोला, थर लेख्नुहोला। यो चाहिँ तपाईले इङ्ग्लिसमा लेख्नुहोला। त्यसपछि तपाईको परेकटा नाम है, तपाईको नाम हुनसक्छ, जस्तै तपाईको नाम रामबहादुर थापा छ भने रामबहादुर थापा लेख्नुहोला। रामबहादुर थापा अलरेडी युज भनिसक्यो भने तपाईले रामबहादुर थापा 1234 लेख्न सक्नुहुन्छ। त्यसपछि तपाई आफ्नो जन्ममिति यहाँदेखि छान्नुहोला। यो इस्वी सम्वत चाहिँ परिन है, तपाईले यहाँ विक्रम सम्वत छानेपछि यो चाहिँ अटोमेटिक भइहाल्छ। त्यसपछि तपाईले आफ्नो लिङ्ग छान्नुहोला, तपाई पुरुष हो कि महिला हो त्यो छान्नुहोला। त्यसपछि तपाईले आफ्नो इमेल राख्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईले यो राष्ट्रिय परिचयपत्र पर्दैन। त्यसपछि तपाईले नागरिकता नम्बर राख्नुहोला है आफ्नो। जहाँ यो रेड एस्ट्रिक लागेको छ यो चाहिँ तपाईले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ रातो कलरको छ, यो हेर्न सक्नुहुन्छ। म जुम गरिदिन्छु, रातो कलरको एस्ट्रिक छ, यसमा चाहिँ तपाईले अनिवार्य फिल गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईले नागरिकता जारी भएको जिल्ला छान्नुहोला, त्यसपछि नागरिकता जारी मिति छान्नुहोला, त्यसपछि बुझाउनुहोस् भन्छ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले चाहिँ आफ्नो इमेल चेक गर्नुहोला है। त्यसपछि तपाईको इमेलमा चाहिँ एउटा पासवर्ड आउँछ, कम्प्युटरले जेनेरेट गरेको पासवर्ड आउँछ। तपाईँले त्यो पासवर्डलाई कपी गर्नु होला। त्यसपछि तपाईँले आफ्नो इमेल अथवा युजर नेम चाहिँ यहाँ राख्नु होला। त्यसपछि तपाईँले पासवर्ड जुन चाहिँ जिमेलमा आएको पासवर्ड तपाईँले यहाँ राख्नु होला। त्यसपछि तपाईँले बुझाउनु भन्छ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँकोमा चाहिँ पासवर्ड परिवर्तन गर्ने चाहिँ अप्सन आउँछ है। त्यसपछि तपाईँले जुन चाहिँ यो पुरानो पासवर्ड भनेको यो चाहिँ अब तपाईँको जिमेलमा आएको पासवर्ड तपाईँले यहाँ पेस्ट गरिदिनु होला। कपी गरेको पासवर्ड चाहिँ तपाईँले यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ नयाँ पासवर्ड गराउनु पर्ने हुन्छ है। त्यसपछि तपाईँले नयाँ पासवर्ड गराउनु होला। त्यसपछि फेरि यहाँ नयाँ पासवर्ड गराएको पासवर्ड चाहिँ तपाईँले फेरि तपाईँले यहाँ जे राख्नु भएको छ तल पनि त्यही पासवर्ड राख्नु होला। त्यसपछि तपाईँ चाहिँ बुझाउनुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला है। त्यसपछि तपाईँको चाहिँ आफ्नै पासवर्ड हुन्छ। त्यसपछि तपाईँले आफ्नो युजर नेम अथवा इमेल यहाँ राख्नु होला। त्यसपछि तपाईँले नयाँ बनाएको पासवर्ड राखेर तपाईँ बुझाउनुहोस् भन्छ यसमा क्लिक गरिदिनु होला है। त्यसपछि चाहिँ तपाईँको एकाउन्ट चाहिँ क्रिएट हुन्छ। त्यसपछि तपाईँले आफ्नो प्रोफाइल चाहिँ तपाईँले भर्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो नाम भयो, ठेगाना, तपाईँले आफ्नो बुवाको नाम, तपाईँले शैक्षिक योग्यता, तपाईँ आफ्नो डकुमेन्टहरू तपाईँले एड गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँ यो मेरो प्रोफाइल हुन्छ यसमा जानु होला। सुरुमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरण फिल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो अङ्ग्रेजीमा र नेपालीमा नाम लेख्न पर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो बुवा आमाको नाम लेख्न पर्ने हुन्छ है। बुवा आमाको नाम चाहिँ नेपालीमा लेख्नु होला, सबै लेख्नु होला। हजुरबुवाको नाम, तपाईँ विवाहित हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको नागरिकता नम्बर ठिक छ भने तपाईँ अर्को भनेको चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि अतिरिक्त भनेको चाहिँ यसमा चाहिँ तपाईँले आफ्नो जात छान्न पर्ने हुन्छ, धर्म छान्नु पर्ने हुन्छ, वैवाहिक स्थिति तपाईँ विवाहित हो भने विवाहितमा सेलेक्ट गर्नुहोला, अविवाहित हो भने अविवाहितमा सेलेक्ट गर्नुहोला। त्यसपछि रोजगारको अवस्था के छ तपाईँको यहाँ छान्नुहोला, कुन हो बेरोजगार हो कि सरकारी सेवा के हो छान्नुहोला। तपाईँको मातृभाषा के हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि शारीरिक रूपमा तपाईँ अपाङ्ग हो भने हो गर्नुहोला, होइन भने होइन गर्नुहोला। त्यसपछि बुबाको शैक्षिक योग्यता छान्नुहोला, बुवा आमाको शैक्षिक योग्यता छान्नुहोला, बुबाको पेसा छान्नुहोला, आमाको पेसा छान्नुहोला। त्यसपछि भौगोलिक क्षेत्र छान्नुहोला, तपाईँ हिमालदेखि हो कि पहाडदेखि हो तराईदेखि हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले अन्त्यमा भनेको तपाईँ चाहिँ अब समावेशीतर्फ तपाईँले आवेदन दिने हो भने तपाईँले आफ्नो समावेशीको डकुमेन्ट तपाईँले यहाँ पेस गर्नुपर्ने हुन्छ है। तपाईँ जनजाति आदिवासी जनजाति हो भने तपाईँले आदिवासी जनजातिको सर्टिफिकेट राख्न सक्नुहुन्छ। तपाईँ दलित हो भने तपाईँ दलित हो भनेर प्रमाणित गरेको तपाईँले सर्टिफिकेट राख्न सक्नुहुन्छ। तपाईँ मधेसी हो भने तपाईँ मधेसी हो भनेर प्रमाणित गरेको तपाईँले सर्टिफिकेट राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ यो जातीय समूह भनेर चाहिँ यसमा क्लिक गर्नु। त्यसपछि तपाईँ चाहिँ आदिवासी जनजाति हो भने तपाईँले आदिवासी जनजातिमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ मधेसी हो भने मधेसीलाई चुज गर्नुहोला। तपाईँ दलित हो भने दलितलाई चुज गर्नुहोला, अपाङ्ग हो भने अपाङ्गलाई चुज गर्नुहोला है। तपाईँ जे हो त्यो चुज गर्नुहोला। जस्तै कि म चाहिँ आदिवासी जनजाति चुज गरेँ। त्यसपछि तपाईँले चाहिँ यो जनजाति हो भनेर प्रमाणित गरेको जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरेको सर्टिफिकेट तपाईँले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँ यो ब्राउज भन्ने चाहिँ यसमा जानुहोला। त्यसपछि तपाईँले चाहिँ यो तपाईँको आरक्षण समूहको सर्टिफिकेट तपाईँले चाहिँ यहाँ अपलोड गरिदिनु होला है। तपाईँले स्क्यान गरेको डकुमेन्ट चाहिँ यहाँ पेस्ट गरिदिनु होला। तपाईँलाई स्क्यान गर्न आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्नु होला। तपाईँले त्यो भिडियो हेरेपछि तपाईँले डकुमेन्टहरूलाई स्क्यान गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। डकुमेन्ट अपलोड गरेपछि तपाईँले बुझाउनुहोस् भने यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँको चाहिँ यस्तै देखिन्छ। मैले चाहिँ पहिल्यै एड गरिसकेको छु, म यसलाई क्यान्सल गरेँ। तपाईँले सबै फिल गरिसकेपछि तपाईँले अर्को भन्ने यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ यो सम्पर्कमा आउनुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो स्थायी ठेगानाहरू राख्नुपर्ने हुन्छ। तपाईँको प्रदेश हो, तपाईँको प्रदेश, जिल्ला, नगरपालिका अथवा गाउँपालिका, वार्ड नम्बर, त्यसपछि यो मार्ग चाहिँ पर्दैन। त्यसपछि तपाईँको टोल भयो, त्यसपछि तपाईँको घर नम्बर पर्दैन, फोन नम्बर पर्दैन, मोबाइल नम्बर चाहिँ अटोमेटिक भइहाल्छ तपाईँकोमा, यो इमेल पनि अटोमेटिक भइहाल्छ। त्यसपछि तपाईँले यो पत्रचार गर्ने ठेगानामा चाहिँ तपाईँले आफ्नो पुरा ठेगाना चाहिँ राखिदिनु होला। त्यसपछि तपाईँले अर्को भने चाहिँ यसमा क्लिक गर्नु होला है। तपाईँ चाहिँ शिक्षामा चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण चाहिँ फिल गर्नुहोला। मैले चाहिँ यो सबै विवरण चाहिँ फिल गरिसकेको छु। तपाईँले चाहिँ नयाँ थप्नको लागि चाहिँ तपाईँले नयाँ थप्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। तपाईँले चाहिँ आफ्नो शैक्षिक योग्यताको विवरण थप गर्नको लागि तपाईँले नयाँ थप्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो देश भनेको छ, यसमा चाहिँ तपाईँले नेपाल खोज्नु होला। यहाँ सर्च गरेर पनि भेटाउन सक्नुहुन्छ तपाईँले। विश्वविद्यालय स्ल्यास बोर्डको नाम भनेको छ है। यसमा चाहिँ तपाईँले सिटिभिटी भेटाउनु भयो भने चाहिँ सिटिभिटी राख्नुहोला। यो चाहिँ हेल्थ असिस्टेन्टको लागि हो। अन्यको लागि चाहिँ तपाईँको संकाय कुन हो अथवा विश्वविद्यालय कुन हो त्यो राख्नुहोला। संकाय भन्दा पनि बोर्डको नाम र अथवा विश्वविद्यालयको नाम के हो त्यो राख्नुहोला है। अब सिटिभिटी चाहिँ यहाँ छैन, त्यस कारण चाहिँ म अन्यमा क्लिक गरेँ। त्यसपछि तपाईँहरू चाहिँ यसमा चाहिँ सिटिभिटी लेख्नुहोला। तपाईँको बोर्ड नाम के हो त्यो अनुसार लेख्नुहोला। मैले चाहिँ यो चाहिँ सिटिभिटीले गर्ने भएको कारणले सिटिभिटी लेखेँ। त्यसपछि अब शैक्षिक उपाधि भनेको छ है। अब यो चाहिँ भनेको अब +2 लेभलको भएको कारणले चाहिँ म +2 परिणता प्रमाणपत्र भने चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि संकाय भने चाहिँ अब एचए को हेल्थ असिस्टेन्टको चाहिँ संकाय चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, चिकित्सा शास्त्र भने चाहिँ यसमा क्लिक गरेँ म। त्यसपछि तपाईँको जिपिए कति आएको छ, जिपिए अथवा पर्सेन्ट कति आएको छ, तपाईँको ग्रेड कुन हो, त्यसपछि तपाईँको मूल विषय, त्यो तपाईँको चाहिँ मूल विषय कुन हो त्यो लेख्नु होला। यो चाहिँ मैले एचए को लागि गराएको छु, तपाईँले चाहिँ अन्यको लागि पनि यसरी फर्म भर्न सक्नुहुन्छ है। यो चाहिँ एचए को लागि भएको कारणले चाहिँ म चाहिँ यो जेनरल मेडिसिन भनेर राखिदिन्छु। त्यसपछि तपाईँको शैक्षिक योग्यता, अब तपाईँको शैक्षिक योग्यताको बारेमा लेख्नु होला है। मैले चाहिँ यो यस्तो लेखेँ, मैले चाहिँ यो यस्तो किसिमको लेखेको छु, तपाईँले यस्तै किसिमको लेख्न सक्नुहुन्छ है। डिप्लोमा इन जेनरल मेडिसिन भनेर मैले राखेँ। त्यसपछि तपाईँको शैक्षिक योग्यताको प्रकार, तपाईँ चाहिँ सरकारीमा पढ्नुभयो कि निजीमा पढ्नुभयो त्यसमा क्लिक गर्नु होला। म चाहिँ निजीमा सेलेक्ट गरेँ। त्यसपछि तपाईँले उत्तीर्ण गरेको साल, कुन सालमा उत्तीर्ण गर्नुभयो त्यो सेलेक्ट गर्नु होला है। यहाँ खोज्नु होला, साल खोज्नु होला यहाँदेखि। त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्ट, ग्रेड सिट र मार्कसिट तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँले चारित्रिक प्रमाणपत्र, आफ्नो क्यारेक्टर सर्टिफिकेट तपाईँले यहाँदेखि अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले पिडिएफ फर्मेटमा राख्न पर्ने हुन्छ। तपाईँलाई पिडिएफ गराउन आउँदैन भने, तपाईँले आफ्नो डकुमेन्टलाई पिडिएफ फर्मेटमा गराउन आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्नु होला। त्यो भिडियोको लिङ्क पनि म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यो भिडियो हेरेर तपाईँले आफ्नो डकुमेन्टलाई पिडिएफ फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ है। तपाईँले दुईटै अपलोड गरेपछि तपाईँले बुझाउनुहोस् भन्छ यसमा क्लिक गर्नु होला है। केही कुरा चाहिँ मिस्टेक भएको छ भने तपाईँले यो पेन्सिल आइकन छ यसमा क्लिक गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि तालिम भनेपछि यसमा यो तालिम पनि परिन तपाईँलाई। त्यसपछि तपाईँले चाहिँ यो व्यवसाय परिषदको चाहिँ तपाईँले इन्फर्मेसन चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ। यो चाहिँ हेल्थ असिस्टेन्टको लागि चाहिँ अनिवार्य रहेको छ। हेल्थ असिस्टेन्ट अथवा अन्य स्वास्थ्य तहको लागि चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। यो व्यवसाय परिषदको तपाईँले काउन्सिलको इन्फर्मेसन तपाईँले काउन्सिलको सर्टिफिकेट तपाईँले एड गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गर्नु होला। तपाईँले नयाँ थप्नुहोस् भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले प्रमाणपत्र दिने काउन्सिलको नाम भनेको छ है। तपाईँको काउन्सिलको नाम हेर्नु होला। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल भन्छ, तपाईँले चाहिँ यस्तै नाम लेख्नु होला। काउन्सिलको नाम के छ त्यो नाम तपाईँले त्यहाँ राख्नु होला है। म चाहिँ त्यही राखेँ। तपाईँको चाहिँ सर्टिफिकेट कुन किसिमको छ त्यो लेख्नु होला, स्थायी हो कि अस्थायी त्यो राख्नु होला। त्यसपछि तपाईँको दर्ता नम्बर राख्नु होला। त्यसपछि जारी मिति तपाईँले यहाँदेखि जारी मिति छान्नु होला। त्यसपछि नवीकरण मिति, त्यसपछि वैधता मिति है। नवीकरण मिति र वैधता मिति चाहिँ तपाईँले अनिवार्य फिल गर्न पर्दैन है। यो चाहिँ यसमा चाहिँ रेड एसिड लागेको छैन, त्यस कारणले तपाईँले चाहिँ यसलाई नभर्दा पनि हुन्छ, किनभने सबैको नवीकरण गर्ने टाइम भएको हुँदैन। त्यस कारणले तपाईँले यसलाई चाहिँ यस्तै खाली छोडिदिनु होला। तपाईँले नवीकरण गरिसक्नु भएको छ भने तपाईँले डेट लेख्न सक्नुहुन्छ, वैधता मिति पनि लेख्न सक्नुहुन्छ। तर तपाईँको चाहिँ नवीकरण गर्ने भएको छैन भने तपाईँले चाहिँ यसलाई चाहिँ यस्तै छोडिदिनु होला। त्यसपछि तपाईँको काउन्सिलको डकुमेन्टको अगाडिको भाग र पछाडिको भाग चाहिँ तपाईँले यहाँ अपलोड गरिदिनु होला। ब्राउजमा गएर तपाईँले अपलोड गरिदिनु होला। र तपाईँले चाहिँ यसलाई पिडिएफ फर्मेटमा पनि राख्न सक्नुहुन्छ, तपाईँले जेपिजी फर्मेटमा पनि राख्न सक्नुहुन्छ, पिएनजी फर्मेटमा राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको इच्छा है। तपाईँले पिडिएफमै राखिदिनु होला, तपाईँलाई सजिलो हुन्छ। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ यसमा क्लिक गर्नु होला। म चाहिँ तपाईँलाई सबै फिल गरिसकेँ, फेरि देखाउँछु। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। त्यसपछि तपाईँले अर्को भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई यो अनुभव पनि पर्दैन। त्यसपछि तपाईँ चाहिँ यो कागजात भन्छ यसमा जानु होला। यसमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गरिदिनु होला। त्यसपछि तपाईँ यहाँ चाहिँ आफ्नो सिग्नेचर अपलोड गरिदिनु होला। तपाईँले व्हाइट पेपरमा सिग्नेचर गर्नु होला। त्यसपछि तपाईँले त्यसलाई स्क्यान गरेर अपलोड गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकताको अगाडिको र पछाडिको फोटो चाहिँ अपलोड गरिदिनु होला है। तपाईँले आफ्नो त्यसपछि तपाईँले चाहिँ यो अर्को भन्ने चाहिँ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ आफ्नो विवरण चाहिँ एकचोटि हेर्नु होला है, केही मिस्टेक हुनसक्छ, तपाईँले चाहिँ राम्रोसँग हेर्नु होला। त्यसपछि तपाईँले सबै ठिक छ भने तपाईँले चाहिँ यो रिक्त पद भन्छ यसमा जानु होला। त्यसपछि तपाईँले चाहिँ केमा आवेदन दिने हो त्यो खोज्नु होला। अब हेल्थ असिस्टेन्ट भनेको चाहिँ कहाँ छ, यहाँ छ हेल्थ असिस्टेन्ट वा सोसरा भन्छ, यसमा जानु होला। विस्तृत विवरण चाहिँ यसमा जानु होला। त्यसपछि तपाईँले के केमा आवेदन दिने हो, जस्तै कि यहाँ खुल्लामा 34 जनाको छ, त्यसैले म खुल्लामा टिक लगाएँ। त्यसपछि अब तपाईँले आदिवासी जनजातिमा लगाउन चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नु होला, यसमा टिक लगाइदिनु होला। तपाईँले दलितमा दिन चाहनुहुन्छ भने तपाईँले दलितमा टिक लगाउनु होला। तपाईँले महिलामा दिन चाहनुहुन्छ भने महिलामा टिक लगाउनु होला। तपाईँले थारूमा दिन चाहनुहुन्छ भने तपाईँले थारूमा टिक लगाउनु होला है। तपाईँलाई के केमा दिन मिल्छ त्यो अनुसार तपाईँले चाहिँ टिक लगाउनु होला। म चाहिँ यो आदिवासीमा पनि लगाएँ, त्यसपछि म चाहिँ महिलामा पनि लगाएँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ के तपाईँसँग न्यूनतम योग्यता छ भने तपाईँले हो मसँग न्यूनतम योग्यता छ भने तपाईँले यसमा टिक लगाउनु होला।
त्यसपछि तपाईको न्यूनतम योग्यताको संकाय के हो भने चाहिँ तपाईले आफ्नो संकाय चुज गर्नु होला। म चाहिँ चिकित्सा शास्त्रमा चुज गरेँ। त्यसपछि तपाईको न्यूनतम योग्यताको मूल विषय भनेको कुन हो, जस्तै कि म जेनरल मेडिसिन भनेर राखेँ। त्यसपछि परीक्षा केन्द्रमा चाहिँ तपाईले प्रदेश लोकसेवा आयोग कोशी प्रदेश चाहिँ यसमा टिक लगाइदिनु होला। त्यसपछि तपाईले यो दुवैमा टिक लगाउनु होला है। त्यसपछि तपाईले निवेदन दिनुहोस् भन्छ यसमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईलाई कति पैसा लाग्यो भनेर चाहिँ यहाँ विवरण देखाएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। खुल्लामा चाहिँ यो 700 लागेको छ। त्यसपछि यो आदिवासी जनजाति र महिलाको 200-200 गरेर चाहिँ 1100 लागेको छ टोटलमा, तपाईले यहाँ देख्न सक्नुहुन्छ। प्रति समावेशी समूहको चाहिँ तपाईले 200 तिर्न पर्ने हुन्छ। यो कुरा चाहिँ तपाईलाई थाहा पनि होला। त्यसपछि तपाईले सबै विवरण हेरेपछि तपाईले हो निश्चित गर्नुहोस् भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले सफलता भनेर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले ठिक छ भने यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले चाहिँ अब पैसा तिर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाई मेरो आवेदन भन्छ यसमा जानु होला। त्यसपछि तपाई सबै आवेदन भन्छ यसमा जानु होला है। तपाईले चाहिँ दुई तरिकाबाट तपाईले पैसा तिर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईले डिजिटल वालेट इसिओ आइएमपे खल्ती प्रयोग गरेर पनि तपाईले अनलाइनबाट पैसा तिर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले ब्याङ्क गएर पनि तपाईले पैसा तिर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाई तिर्नुहोस् भन्छ यसमा जानु होला। त्यसपछि ब्याङ्क भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्क भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले अनलाइनदेखि गर्ने कि अफलाइनदेखि गर्ने त्यो चुज गर्नु होला है। जस्तै कि तपाईले अनलाइनदेखि गर्ने हो भने तपाईले अनलाइन भुक्तानी भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई अर्को भनेर यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले कुन वालेटबाट तपाईले पैसा तिर्ने हो त्यो वालेट चुज गर्नु होला है। म चाहिँ इसेवादेखि गर्छु, त्यसैले म चाहिँ इसेवामा चुज गरेँ। त्यसपछि तपाईले रकम भुक्तानी गर्नुहोस् भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो इसेवाको नम्बर र तपाईले पिन नम्बर राख्नु होला है। आफ्नो इसेवाको मोबाइल नम्बर र पासवर्ड अथवा पिन नम्बर राख्नु होला। त्यसपछि तपाईले चाहिँ लगइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ तपाईले यहाँ राख्नु होला है। मैले चाहिँ मेरो मोबाइलमा आएको ओटिपी कोड राखिसकेँ। त्यसपछि तपाईले पनि राखिसक्नु भएको छ भने तपाईले कन्टिन्यू भनेको छ यसमा क्लिक गर्नु होला। कन्टिन्यू पेमेन्ट भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाई चाहिँ कन्टिन्यूमा जानु होला, सिधै कन्टिन्यू पेमेन्टमा जानु। त्यसपछि तपाईले कन्फर्म गर्नु होला। तपाईले आफ्नो नाम पनि हेर्नु होला एकचोटि। अनि तपाईले चाहिँ एउटा कुरा चाहिँ विचार गर्नु होला है। इसेवाले चाहिँ फर्म भरेको अनलाइन पेमेन्ट गरेको 5 रुपियाँ चाहिँ चार्ज लाग्छ, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। त्यसकारण तपाईँको 1100 लाग्छ भने तपाईँले चाहिँ 1105 रुपियाँ चाहिँ तपाईँले इसेवामा राख्नु होला। तपाईँको 700 लाग्छ भने तपाईँले 705 रुपियाँ चाहिँ तपाईँले इसेवामा राख्नु होला, नत्र तपाईँको चाहिँ इनफ ब्यालेन्स भनेर सो हुन्छ। त्यसकारण तपाईँले चाहिँ 5 रुपियाँ बढी चाहिँ तपाईँले इसेवामा राख्नु होला, इसेवा अथवा जुनसुकै वालेटमा पनि है तपाईँले। त्यसपछि तपाईँलाई चाहिँ यो महालेखा नियन्त्रकको वेबसाइटमा रिडाइरेक्ट गर्छ है, तपाईँलाई आफै गर्छ। तपाईँले चाहिँ यसलाई क्यान्सल गर्दा पनि हुन्छ, तपाईँको चाहिँ पेमेन्ट भइसकेको छ। तपाईँ चाहिँ यसमा चाहिँ झ्याउ नगर्नु होला, तपाईँ यसलाई ब्याक नै गर्नु होला, आनन्द हुन्छ। त्यसपछि तपाईँ चाहिँ यसमा जानु होला। यहाँ चाहिँ अहिले तपाईँको यहाँ देख्न सक्नुहुन्छ आवेदन स्थिति चाहिँ अहिले पेन्डिङ छ। यो पनि तपाईँको तिरेको भनेर देखाएको छैन है। तपाईँले पेमेन्ट गरेको 24 घन्टाभित्र चाहिँ तपाईँको यहाँ चाहिँ तिरिसकेको भनेर चाहिँ सो हुन्छ। तर तपाईँको चाहिँ तत्कालै चाहिँ यहाँ सो हुन्न है, तपाईँ चाहिँ नातिनु होला, केही समय लाग्छ, 2-3 घन्टा, 1-2 दिन अथवा एक दिन अथवा 2 दिन पनि लाग्न सक्छ। तपाईँ चाहिँ नातिनु होला। तपाईँको चाहिँ इसेवादेखि पैसा काटेको छ भने तपाईँ चाहिँ ढुक्क भएर बस्नु होला। त्यसपछि तपाईँको चाहिँ यो यहाँ तिरिसक्यो भनेर देखाएको छ। त्यसपछि तपाईँको चाहिँ 1-2 हप्तापछि चाहिँ तपाईँको एप्लिकेसन चाहिँ रिभ्यू भएर तपाईँको चाहिँ एप्लिकेसन चाहिँ एप्रुभ हुन्छ। तपाईँले यसरी फर्म भर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।